Hi guys, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज हामी कहाँ जान लाग्छौँ रे?
Water park.
अनि आज हामी तिनजना भएर वाटर पार्क जाँदैछौँ। मौसम चाहिँ यस्तो छ, रोमान्टिक मौसममा जाँदैछौँ हामीहरू। अनि उहाँ चाहिँ दिदी, हाम्रो लीला दिदी, हाई भनिदिनु। उहाँ चाहिँ मम्मी, पछाडि भैँसीहरू पनि। यो बाटो यस्तै छ, यो चाहिँ जाने बाटो भइहाल्यो। अनि बाँकी चाहिँ हामी त्यहीँ गएर सबै कुरा देखाउनेछौँ, हेर्दै गर्नु होला, किप वाचिङ। बाटो त धेरै टाढा होइन हाम्रोदेखि, तर पनि अब मौसम त्यस्तै छ, टाइम लाग्न सक्छ भनेर चाहिँ अब हामी अटोमा जानुपर्ने हुन्छ। भाडाको कुरा चलिरह यहाँ चाहिँ। हामी वाटर पार्क पुगिसक्यौँ, त्यहाँदेखि झरेर निस्केको। देख्न सक्नुहुन्छ बेलुका चाहिँ यस्तो देखिन्छ। मम्मी र दिदी चाहिँ अगाडि हेर्दै हुनुहुन्छ, म चाहिँ यता छु। मैले चाहिँ पहिला मात्रै देखाएको थिएँ, पहिला मात्रै आएको थिएँ। अहिले चाहिँ धेरै चेन्ज भइसकेको रहेछ।
लामो त यति
नेपालगञ्जको एउटा भाइरल ठाउँ भन्दा पनि हुन्छ यसलाई त। आहा, पानी कस्तो राम्रो देखिरह। पहिला कति फोहोर थियो होइन?
मलाई त कस्तो चक्कर लाग्छ पानी।
मम्मीलाई चाहिँ चक्कर लाग्यो अरे। अङ्के पानी चाहिँ किन हल्ल्या होला नि?
अब त्यहाँ बिचमा
आउँदै गर भन्दा।
यति मात्र त हेर्नु न, त्यही मात्रै त छ।
अहिले चाहिँ धेरै चेन्ज भइसकेको रहेछ नि। पहिला म आउँदाखेरि चाहिँ सुरुमा यस्तो थिएन। जा मम्मी अगाडि फोटो खिच्न पर्यो अरे। यहाँ चाहिँ बोटिङ नै स्टार्ट भइसक्यो। त्यो सँगै जीवन काटौँ। पहिला कति फोहोर थियो होइन? बोटिङ पनि रहेछ, बोटिङ पनि रहेछ। मम्मी तपाईँ र दिदी बोटिङ गर्नु न।
डर लाग्छ यार, पौडी नै खेल्न आउँदैन।
म कति राम्रो भएको छ कि आजभोलि त। सबैजना आउनु होला गाइज। खतरा राम्रो भएर रहेछ। पहिला म सुरुमा आउँदाखेरि त यहाँ यति धेरै घाँसहरू थियो, त्यही फोहोर थियो।
Happy boating water park.
तिजको गीत पनि बजिसक्यो। यसपालि तिजमा यहीँ रमाइलो हुन्छ क्या, सब यहीँ आउँछ। क्यामराम्यान नै हुनुहुँदो रहेछ।
यहाँ कहाँ रमाइलो हुन्छ र?
यहाँ यो वाटर पार्क के हो त्यो, आँखा कम देखेर। Water park Nepalgunj, happy boating. आहा, कस्तो राम्रो देखेको होइन? तपाईँहरूलाई डर लागेन मम्मी? यहाँ मोटो पत्लु पनि रहेछन्। मम्मी उभिनु न तपाईँहरूलाई।
चिङ्गम सर्कस डरै लागेको।
जानु न, जानु न, उभिनु, जानु न। तपाईँ पनि भिडियो बनाउँछु कि म फोटो खिच्दिनँ कि यहाँहरूलाई फेरि फोटो मात्रै खिचिदिन पर्ने। ल अब यता आउनु म उसँग। के हो यसको नाम? जोन बनेगा डन।
यो डन, जोन बनेको डन।
जोन बनेगा डन। निठारैमा। ल अब यसको मोटो पत्लोहरूसँग आउनु तपाईँहरू। म चाहिँ ल सबसँग जानु पालो पालो। के भयो? What happened? What happened? म यो यसलाई देखाउँछु। के अरे यसको जोन बनेगा डन, जोन बनेगा डन देखा। कस्तो राम्रो बनाएको कि दिदी। खोइ जाऊँ दिदी।
यहाँनिर हामीहरूको एक घन्टा फोटो खिचेको कस्तो राम्रो।
ड्रेस पाउँदो रहेछ यहाँ चाहिँ। हेर्नु न कस्तो। तर गीत सुन्दै त झन् मजा आउँछ होला होइन? लाउरे एजुकेसन एन्ड पछ्यौरी पल्टले रे। कति छिटो कति चेन्ज भयो है दिदी, पहिला यस्तो थिएन कि। पानीपुरी पनि यहीँ पाउँदो रहेछ।
केले डरले छ
पहिला राखेको उ गर्छ
उता हेर, त्यो आउनु लाग्छ नानी, हिँडेर रोकौँ है, आउनु लाग्छ।
अरे
के गराएको त्यस्तो?
म त बेहोस भइहाल्छु होला।
म पनि त्यस्तो गराउनु लाग्छ।
अब खिच खिच खिच
ठिक छ नि।
सिकिसक्यो।
पानी यस्तो हल्लिन्छ है मम्मी झन्।
पुरै फोर्स दिन्छ त।
लक्ष्य दिन्छ त।
हेर्नु न, यहाँसम्म पानी आउँछ।
पानी चाहिँ यसरी हल्लिँदो रहेछ। यहाँ चाहिँ फोटोसुट भइरहेछ। समुद्रको फिल आउने नेपालगञ्ज।
त्यो भर्खर घाम झुल्किन्छ नि बिन्दु, अनि त्यतिखेर यो पानी पुरा यस्तो यस्तो गर्छ होला है, चम्किन्छ होला।
कस्तो राम्रो देखिन्छ होला त्यो बेला त। हामी अँध्यारोमा आयौँ कि, तर उज्यालोमा झन् कति राम्रो देखिन्छ होला होइन?
अँध्यारोमा आयो भने चाहिँ त्यो त टाइम दिँदैन। त्यता घुम्ने होइन छोरी, अब हिँडेर बाटो फर्किने हो।
दिउँसोतिर घाम लाग्छ। हामी चाहिँ अँध्यारोमा आयौँ, तपाईँहरू चाहिँ उज्यालोमा आउनु होला। कस्तो राम्रो देखिँदो रहेछ। स्केटिङ त्यहाँ हो? स्केटिङ हो त्यहाँ?
स्केटिङ।
ए बस्ने ठाउँ
एकचोटि मलाई यो वाटर पार्कको बाटो यति घुमायो यति घुमायो स्कुटी लिएर, त्यो बाटो जान्छु बन्द, त्यो बाटो जान्छु बन्द।
यहीँ राम्रोसँग हिँडेर आउनु है पाइप छ। तर पानी चाहिँ कस्तो डर लाग्दो कि,
घुमौँ क्या हामी हिँडेदेखि। आमा, यो त माछै तान्दा जस्तो।
माछा होला नि किन यहाँ। ए अहिले त यस्तो राम्रो बाटो बन्न रहेछ यहाँ डाइरेक्ट आउने, हेर्नु त।
माछा होला नि त। सब बाटो बन्ने हो क्या अब यो।
माछा होला नि
स्केटिङको कस्तो राम्रो देखिरह लाइट। त्यहाँ बिचमा के भयो? त्यहाँ बिचमा
त्यो पानी निस्किन्छ नि छर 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 छर,
ए अझै बनाउन बाँकी छ उसमा।
त्यो बनाउन लागेको।
यो पानी धेरै बेरसम्म हेऱ्यो भने मान्छेलाई चक्कर लागिहाल्छ होला।
राति सपना देख्ने जस्तो हेर्नु।
त्यहाँनिर फोटो आउँछ राम्रो।
केले हल्लाएको? ए
अरे
अभि अभि त्यो पानी उ छ कि यसको सतह ठ्याक्कै यो टच भएको छ नि त, त्यही भएर चाहिँ ठ्याक्क भएर।
पानी चाहिँ धेरै हल्लिने रहेछ होइन?
अब घुमौँ के उता केही छैन आएको।
कान्ति टाललाई पनि बनायो भने त कस्तो राम्रो हुन्छ।
के छ र नानी उता?
हेरौँ।
त्यही त, अब उता केही पनि छैन।
पानी चाहिँ कस्तो डरलाग्दो देखिन्छ। पहिला घाँस थियो।
झन् बोटिङ गर्न सकिएला त यसमा?
म त सक्दैन, मलाई त्यो पानी देखेर हिम्मत मरिसक्यो।
म पनि सक्दैन।
तर दिउँसो घाममा त झन् राम्रो देखिन्छ होला हेर्नु मम्मी। यहाँ
ए त्यो त हामी
हामी 3:30 बजीतिर आउनु पर्थ्यो, 4 बजीतिर यहाँ पुग्थ्यौँ। पानी चाहिँ पुरा माछाले हल्ला जस्तो गराउँछ कि।
के भन्छ पहिला फोहोर फाटक थियो होला।
पहिला यति फोहोर थियो म आएको बेलामा त यहाँ
दिनभरि आयो बस्यो हेऱ्यो बोटिङ गऱ्यो।
आफू बोटिङ गर्न सकिनँ। तर तपाईँहरू त सक्नुहुन्छ होला मम्मी, तपाईँ र दिदी त। समुद्र हेर्न बाहिर जानै नपर्ने, समुद्रको फिल हुने ठाउँ।
सँगै आएको थिएँ म एकचोटि, त्यति हो लगभग भइसक्यो, धेरै भइसक्यो, 3-4 महिना।
हो त्यति त हो नि हामी आएको तिमी म भाइ आएको थियौँ नि त्यतिखेर त्यहाँदेखि
ए
जाडो महिना थियो क्या त्यतिखेरै आएको।
त्यति बेला यो बनिसकेको थियो कि?
जाडो होइन, गर्मी नै थियो।
किन यसरी यसरी जान्छ अघि खोचिया रहेछन्।
ए सम्झिरहेको थियौँ हामीले।
ए यिनी त यहाँ छन्, हामी उहाँ होला भनेको।
तिमीलाई भर्खर नाम लिँदै थियौँ, यहाँ आएर।
अगाडि गयो भने ग्यालेरीको बत्तीवाला है।
एक्लै दुई आएको यहाँ नि।
एक्लै होइन, अगाडि एउटा केटा छ क्या।
साथीसँग आयो होला नि, एक्लै त के आउँदैन।
पहिला यहीँबाट लान्थ्यो कि, अनि त्यहाँनिर छेकिएको थियो गाडी चल्न नदिने, अनि त्यहाँनिर यसरी लान्थ्यो।
ठाउँलाई राम्रो बनाउन चाह्यो भनेपछि
सिधा बाटो रहेछ, त्यही भएर यतैबाट ल्याउँथ्यो कि।
यो ताल बाङ्गो जस्तो छ नि पुरा।
यस्तो घुमेको
म त गएकै छैन।
यस्तो ब्लू पानी देखिन्छ, यस्तो दामी, छेउछेउमा पहाड, अझ त्यसमा हिउँ परेको दामी देखिन्छ।
पहिला त यहाँसम्म पनि यस्तो यस्तोसम्म पनि यति घाँस हुन्थ्यो। वाटर पार्क राम्रो भएको छ, सबैजना आउनु होला नेपालगञ्ज आएपछि एकपटक। हाम्रो वाटर पार्क राम्रो वाटर पार्क कति राम्रो भएको छ आजभोलि। पहिला चाहिँ खासै राम्रो थिएन। अब यहाँ पनि यसमा नि केही बनाउँछ होला है मम्मी?
यसमा नि केही बनाउँछ होला, टिकट काट्ने लाग्छ मलाई। केही पसल ससल कि या टिकट काट्ने, अघि नै त्यहाँ बनाउँछ नि त्यस्तै गरेर।
त्यो लाइटको त्यो परेर के समुद्र जस्तै देखिरहेको छ होइन? लाइट परेर समुद्र जस्तै देखिरहेको। अब चाहिँ हामी वाटर पार्क पुरै राउन्ड लगाइसक्यौँ। अब सकिन लागिसक्यो।
यहीँनिर त भेटाएको थियौँ है, यही सिधै यहाँनिर फेरि भेटाइहाल्यौँ।
ऊ त्यहाँनिर भेटाएको थियौँ ठ्याक्क भाइ, यहाँनिर पुगेछन् हामी यहाँ।
पुरा हामी धेरै हिँडेछौँ तिमीभन्दा यतातिर छ धेरै हिँड्यौँ।
भाइ एक्लै आएर रहेछन् भाइ दिदी, तर
म त एउटा अगाडि खिच्छु जस्तो लागिरहेको थियो।
मैले भने
एक्लै पनि हिँडिहाल्दो रहेछन् नि त।
साथीहरू बोलाएछन् रे।
बोटिङ कति बजेसम्म हुँदो रहेछ? 6 बजीसम्म मात्रै होइन? एकचोटि हामी हिँड्न आएको थियौँ है मम्मी बेलुका बेलुका यहाँ, त्यो बेला नि पुरा राउन्ड लगाएको। हिजो हिँडेर बिहान उठ्ने बेलामा शरीर दुखेर उठ्न सकेको थिएन। अब आज त्यो बोटिङ गर्दा मात्रै गीत बजाउँदो रहेछन् होइन, त्यही भएर मान्छे त्यति उफ्रिने रहेछन्। अहिले त बन्द गरिदिएछ कि पानीमा त्यस्तरी गीत बजाउँदा झन् कति रमाइलो लाग्छ होला।
स्केटिङ सिस्केटिङ खेल्नुभन्दा बरु बोटिङ गरे भए हुन्छ नि विनोदको साला बिनाले।
त्यति बुद्धि कहाँ। स्केटिङको रहर थियो त, यहाँ फेरि के बनाउनु लाग्छ।
के जस्तो भएको भएन नि।
अहिले कति राम्रो देखिरह उज्यालो। त्यस्तै लाइट एउटा ऊ त्यता पनि राख्नुपर्ने होइन?
राख्छ होला क्या, व्यवस्था गर्दैछ त। बजेटै पास हुन्न होला नि, सरकारी कामहरू धेरै हुन्छ कि।
आहा, यहाँनिर
त्यही त मैले अघि बनाउनु कति राम्रो आउँछ।
ल ल, म पनि देख्छु।
केही शब्द भन्नु त मम्मी।
Hi guys,
के भनौँ, मेरो छोरीको के अरे युट्युब च्यानललाई लाइक Subscribe गरिदिनु होला गाइस।
like subscribe.
अरू
पानीपुरी चटपटी के नखाने?
खाने हो यहाँ आएर
कहाँ खानु? हुँ हुँ बनाउनु।
पानीपुरी चटपटे नखाए त के मतलब। अब चाहिँ हामी पुरा ग्राउन्ड ल्याएर आइसक्यौँ।
कहाँ जाने र घुम्न? भुइँ जाने?
आज कस्तो लाग्यो तपाईँहरूलाई घुमेर?
एकदम राम्रो,
एकदम खुसी लाग्यो घुमेर, छोरीसँग घुम्न पाउँदा धेरै खुसी छु।
एकदम राम्रो लाग्यो। अलि ढिलो भयो, अलि भिडियो सिडियो बनाउन पाइएन।
अनि अब चाहिँ हामीहरू टिकटक बनाउन पाइएन। अब चाहिँ हामी के अरे रुम जान लागिसक्यौँ। अनि भ्लग के कस्तो भयो कमेन्ट गरिदिनु होला, अनि सबैजनाले सपोर्ट गरिदिनु होला। उहाँहरू चाहिँ मेरो भ्लगमा नयाँ अनुहार हुनुहुन्छ। अब भ्लग कन्टिन्यू हुन्छ। Thank you so much for watching. Bye भनिदिनु।
बाई।